उद्देश्य के हो, परमेश्वरले किन यो औँला चाहिँ मलाई दिनुभएको छ, त्यसको सम्पूर्ण उद्देश्य चाहिँ कहाँनिर फङ्सनिङ चाहिँ क्रियाशील कहाँनिर हुन्छ भन्दाखेरि जब यो चाहिँ शरीरमा जोडिन्छ अनि त्यहाँ जीवन बग्दछ, यो जीवित हुँदछ र यसको उद्देश्य चाहिँ त्यहाँनिर पुरा हुँदछ। अनि आज यो सिद्धान्तलाई धेरै अगुवाहरूले विश्वासले नबुझेको कारणले गर्दाखेरि, एकल काँटे विश्वासीहरू र अगुवाहरू भएको कारणले गर्दा, मण्डली भएको कारणले गर्दाखेरि परमेश्वरको जीवनबाट, रिसोर्सबाट, स्रोत अथवा रिसोर्सबाट चाहिँ उनीहरू चाहिँ के भएका छन् भन्दाखेरि वञ्चित भएका छन्। अनि त्यहाँका विश्वासीहरू, त्यहाँका अगुवाहरू चाहिँ परमेश्वरको डिजाइनबाट, उद्देश्यहरूबाट परमेश्वरले उनीहरूलाई रिसोर्स दिन चाहनुहुन्छ, अगाडि बढाउन चाहनुहुन्छ, उनीहरूलाई वृद्धि भएको चाहनुहुन्छ, उनीहरूले यो पृथ्वीमा चाहिँ परमेश्वरको राज्यको काम शक्तिशाली किसिमले गरेको चाहनुहुन्छ। तर उनीहरू आफूले आफूलाई एउटा शरीरमा चाहिँ जोडेर राख्नु पर्दथ्यो, तर आफ्नो विचारको कारणले गर्दाखेरि चाहिँ औँला काटेर चाहिँ आफूलाई पर राखेको किसिमले गएका छ। तपाईँले धेरै डिनोमिनेसन हेर्नुहोस्, धेरै चर्चहरू हेर्नुहोस्, म नाम लिन चाहन्न, उनीहरूले चाहिँ के गर्दछन् भन्दाखेरि अरूसँग सम्बन्ध कायम गर्न नजानेको कारणले गर्दा, नसकेको कारणले गर्दाखेरि, विभिन्न त्यहाँनिर अफवाहहरू फैलाएको कारणले गर्दाखेरि होइन, झुटा शिक्षाले विभिन्न कुराहरू तपाईँ र मैले परमेश्वरको वचन अध्ययन गरेको व्यक्तिले, अध्ययनशील व्यक्तिले, अलिकति अनुभव गरेको व्यक्तिले के झुटा हो के गलत हो त्यो तपाईँ र मलाई थाहा छ। हेर्नुहोस्, धेरैपल्ट मान्छेहरू झुटा शिक्षा भनेपछि डराउँछ। शिक्षाको अभावको कारणले गर्दाखेरि, ज्ञानको कमीको कारणले गर्दाखेरि हाम्रा प्रजाहरू नाश भइराखेका छन्, वचनले भन्दछ। हेर्नुहोस्, अनि कसैले अलिकति अफवाह फैलाइदियो, ए झुटा शिक्षा रे भनेर भन्यो, अनि त्यहाँदेखि मान्छेहरू आफूलाई आफूलाई वञ्चित गर्दछ, सम्बन्धदेखि चाहिँ उनीहरू चाहिँ विमुख भएर गएका छन् होइन। आज वास्तवमा इसाईहरूको बिचमा झुटा शिक्षा भन्दा पनि अनि उनीहरूको जीवनशैली चाहिँ गलत भएका झुटा अगुवाहरू विश्वासीहरूको चाहिँ ठुलो समस्या हो। हेर्नुहोस्, आज झुटा शिक्षाले भन्दा पनि इसाई जगतमा चाहिँ झुटा मानिसहरूले, सेवकहरूले, शिक्षकहरूले, झुटा अगमवक्ता, प्रेरित, पास्टर, टिचर, इभान्जलिस्ट र प्रभुका सेवकहरूले सबैभन्दा ठुलो ड्यामेज गरेको छ। हेर्नुहोस्, सही शिक्षा उनीहरूले पुलपिटमा सिकाउँदछ, सही शिक्षा उनीहरूले आफ्नो पुलपिटमा प्रचार गरिराखेको हुँदछ। 100% सत्य कसैको पनि छैन। कुनै व्यक्तिले 100% सत्य शिक्षा बाइबलको कसैले पनि सिकाएको छैन, बिली ग्रामले पनि सिकाएको छैन, कसैले पनि सिकाउन सक्दैन। केही न केही इरर सबैको हुँदछ। हेर्नुहोस्, तर बाइबलमा अथवा फन्डामेन्टल डक्ट्रिन नमान्नेहरू झुटा शिक्षाहरू तपाईँ र मैले नाम लिन सक्दछौँ। हेर्नुहोस्, कुन कुन चाहिँ फन्डामेन्टल डक्ट्रिन बाइबलको मान्दैनन् उनीहरू झुटा शिक्षा हुन्। अनि त्यस कारणले गर्दाखेरि झुटा शिक्षाको ठुलो त्रास भन्दा पनि बढी चाहिँ झुटा शिक्षकहरू, झुटा पास्टर्सहरू, झुटा इभान्जलिस्टहरू, अपोस्टल्सहरू, प्रोफेसरहरू, सेवकहरूको चाहिँ अहिले सबैभन्दा ठुलो पुलपिटमा सही कुराहरू उनीहरूले सिकाउँदछन्, तर उनीहरूको जीवनशैली चाहिँ गलत छ। झुटा अनि सेवकहरू चाहिँ एउटा बिगबिगी भएको कारणले गर्दाखेरि मण्डलीलाई ड्यामेज गरेको छ। हेर्नुहोस्, तर विभिन्न प्रकारको अफवाहहरू फैलेर चाहिँ एक आपसमा सम्बन्धहरू चाहिँ आज इसाईहरूको बिचमा चाहिँ टुक्रिएर बसेको छ। अनि धेरैपल्ट चाहिँ एउटा मण्डली अर्को मण्डलीसँग मिल्न सक्दैन, एउटा विश्वासी चाहिँ एउटा सेवक चाहिँ अर्कोसँग मिल्न सक्दैन, अनि मिले तापनि गलत प्रकारको उनीहरूको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ आज ठुलो ड्यामेजहरू अनि ठुलो प्रकारको कन्फ्युजनहरू आज इसाईहरूको बिचमा, विश्वासीहरूको बिचमा आएको छ। हेर्नुहोस्, त्यसकारण यो सम्बन्ध एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यसकारण किन तपाईँ र मैले एउटा इसाईले, एउटा मण्डलीले, एउटा अगुवाले, पास्टर्सले, एउटा सेवकले किन अर्को व्यक्तिसँग चाहिँ हामीले सम्बन्ध राख्नु पर्दछ, यो कुराहरू म तपाईँहरूको बिचमा राख्नेछु। हेर्नुहोस्, यो कुराहरू एकदमै महत्त्वपूर्ण छ। अघि मैले तपाईँलाई भनिसकेँ, परमेश्वर नै सबै कुराको स्रोत हुनुहुन्छ। परमेश्वर बाहेक अर्को कुनै पनि स्रोतहरू छैन। कुनै पनि सेवकहरू, प्रोफेटहरू, अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्ट, प्रेरितहरू, किताबहरू, हाम्रा युट्युबहरू हाम्रा स्रोतहरू होइनन्। तिनीहरू केवल हाम्रा रिसोर्स मात्रै हो। तिनीहरू चाहिँ हेर्नुहोस्, मुख्य स्रोत चाहिँ परमेश्वर हुन्छ। तिनीहरू चाहिँ एउटा केवल साधनहरू मात्र हो। हेर्नुहोस्, तिनीहरू चाहिँ अनि साधनहरू मात्र हो। हेर्नुहोस्, अनि परमेश्वरले आज तपाईँ र मलाई दुईटा तरिकाले चाहिँ आज तपाईँहरू मेरो जीवनमा रिसोर्सहरू दिनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मलाई प्रकाशहरू, तपाईँ र मलाई ज्ञानहरू, बुद्धिहरू, अभिषेकहरू, वरदानहरू, अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले दुई किसिमले इम्पार्ट गर्नुहुँदछ। बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने म तपाईँलाई बाइबलमा केही उदाहरणहरू दिनेछु। हेर्नुहोस्, परमेश्वरले कहिलेकाहीँ एकदमै थोरै, एकदमै उहाँले चाहिँ पर्सेन्टेजको आधारमा बन्यो भने उहाँले लगभग 80-90% परमेश्वरले चाहिँ उहाँले चाहिँ इन्डाइरेक्ट किसिमले चाहिँ उहाँले चाहिँ रिसोर्सद्वारा चाहिँ तपाईँ र मेरो जीवनमा इम्पार्टेसन ल्याउनुहुन्छ भने उहाँले डाइरेक्ट इम्पार्ट चाहिँ परमेश्वरले चाहिँ बाइबलमा धेरै थोरै व्यक्तिलाई मात्रै गर्नुभएको छ। उहाँले धेरै थोरै व्यक्तिलाई मात्रै डाइरेक्ट रेभुलेसनहरू दिनुभएको छ, प्रकाशहरू दिनुभएको छ। डाइरेक्ट परमेश्वर देखा परेर, येशू ख्रीष्ट देखा परेर चाहिँ उहाँले प्रकट गर्नुभएको छ, प्रकटीकरण दिनुभएको छ, रेभुलेसनहरू दिनुभएको छ। अनि येशू ख्रीष्ट प्रकट हुनुभएको छ, अथवा रेभुलेसन डाइरेक्ट इम्पार्टेसन डाइरेक्ट चाहिँ एकदमै सिधा येशू ख्रीष्ट देखा परेर, परमेश्वर देखा परेर, पवित्र आत्माले धेरै थोरै व्यक्तिको जीवनमा अथवा तपाईँको जीवनमा धेरै थोरै समय मात्र तपाईँको जीवनमा चाहिँ परमेश्वरले डाइरेक्ट तपाईँलाई उहाँको रेभुलेसनहरू, इम्पार्टेसनहरू चाहिँ तपाईँको जीवनमा दिनुभएको छ। हेर्नुहोस्, धेरै थोरै पल्ट मात्रै, धेरै थोरै समय मात्रै परमेश्वरले तपाईँ र मलाई धेरै जसो ज्यादातर लगभग 80 देखि 90% चाहिँ उहाँले चाहिँ ख्रीष्ट येशूको देह शरीर छ त्यहाँनिर, उहाँलाई चाहिँ हामीले चाहिँ ती व्यक्तिहरूद्वारा, ती रिसोर्सहरूद्वारा तपाईँ र मेरो जीवनमा इम्पार्टेसन उहाँले दिनुहुन्छ। हेर्नुहोस्, उहाँले चाहिँ आफूलाई प्रकटीकरण गर्नुहुन्छ, प्रकाशहरू दिनुहुन्छ, रेभुलेसनहरू दिनुहुन्छ, एनोइन्टिङहरू, गिफ्टहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ डाइरेक्ट धेरै थोरैपल्ट, धेरै थोरै मानिसहरूलाई दिनुभएको छ इतिहासको कालखण्डमा बाइबलमा हामीले हेऱ्यौँ भने। तर उहाँले चाहिँ इन्डाइरेक्ट चाहिँ उहाँले चाहिँ रिसोर्सहरूद्वारा कोही मान्छेहरू पठाएर, प्रचारकहरू पठाएर, जब हामी सुसमाचार प्रचारकहरू पठाउँछौँ, उनीहरूले प्रचार गर्दछ अनि त्यहाँनिर विश्वास उनीहरूले गर्दछ, ग्रहण गर्दछ येशूलाई, अनि उनीहरूको जीवनमा विश्वास आउँदछ, विश्वासको ढोका त्यहाँनिर खोलिन्छ, येशूसँग उनीहरूको सम्बन्ध आउँदछ, परमेश्वरसँग उनीहरूको सम्बन्ध आउँदछ, अनि परमेश्वरले उनीहरूलाई उद्धार र मुक्ति र पाप क्षमा र अनि पवित्र आत्मा सबै अनि कुराको स्रोतहरू चाहिँ उहाँको जीवनमा, त्यो व्यक्तिको जीवनमा आउँदछ। जब उसले सुसमाचार प्रचार गरेर चाहिँ प्रचारकले प्रचार गर्दाखेरि चाहिँ अनि उसले ग्रहण गर्यो भने उसले हृदयको ढोका खोल्दछ। त्यसकारण यहाँनिर मैले भन्न खोजेको हाम्रो सम्बन्धले के गर्दछ भन्दाखेरि तपाईँ र मेरो जीवनमा भरोसा बढ्दछ, ट्रस्ट ल्याउँदछ, सङ्गति ल्याउँदछ। त्यसले चाहिँ कोइनोनिया ल्याउँदछ, सम्बन्धले सङ्गति कोइनोनिया ल्याउँदछ। अनि त्यो कोइनोनियाले, त्यो सङ्गतिले चाहिँ हाम्रो बिचमा चाहिँ ट्रस्ट पैदा गर्दछ, विश्वास पैदा गर्दछ। जति बढी हामी कोइनोनिया गऱ्यौँ, सङ्गति गऱ्यौँ, एक आपसमा हामीले कम्युनिकेसनहरू गऱ्यौँ, उति नै बढी हामी एक आपसमा चिन्जानहरू हुँदछ। अनि जति बढी हामी चिन्जान हुँदछ, एक आपसमा हाम्रो भरोसाहरू बढ्दछ। अनि जब भरोसाहरू बढ्दछ अनि त्यसले चाहिँ हाम्रो जीवनको विश्वासको ढोकाहरू खोल्दछ। अनि जब विश्वास कसैलाई गर्दछौँ, कुनै मानिसलाई विश्वास गर्दछौँ, कोही अगुवालाई विश्वास गर्दछौँ, उसले बोलेको कुराहरू विश्वास गर्दछौँ, कोही साथीलाई विश्वास गर्दछौँ, कोही विश्वासलाई विश्वास गर्दछौँ, उसले बोलेका कुराहरू, उसले भनेका कुराहरू जब हामी विश्वास गर्दछौँ अनि त्यो उसले भनेका कुराहरूले हाम्रो जीवनमा असर गर्दछ। इम्पार्ट भएर उनको जीवनमा भएका बोलेका कुराहरू, उनका जीवनमा भएका सबै कुराहरू हाम्रो जीवनमा विश्वासको ढोका, विश्वासले हाम्रो हृदयको ढोकाहरू खोल्दछ, हाम्रो जीवनको ढोकाहरू खोल्दछ। अनि जब खोल्दछ अनि हाम्रो जीवनमा ती कुराहरू इम्पार्ट भएर आउँदछ। अनि त्यसरी नै परमेश्वरसँग पनि, ख्रीष्ट येशूसँग पनि जब हामी उहाँलाई विश्वास गर्दछौँ, उहाँसँग सङ्गति गर्दछौँ, उहाँको बारेमा थाहा पाउँछौँ प्रचारकहरूद्वारा, पास्टरहरूद्वारा, विभिन्न व्यक्तिहरूद्वारा, अनि हामीले चाहिँ उहाँसँग सङ्गति गर्न सुरु गर्दछौँ, उहाँको बारेमा थाहा हुन्छ, अनि त्यहाँदेखि हामीले विश्वास गर्दछौँ। विश्वासको ढोका खोलेपछि हाम्रो जीवनमा उद्धार, मुक्तिहरू, आशिषहरू, चङ्गाइहरू, क्षमाहरू, सबै कुराहरू चाहिँ जब हामीले चाहिँ परमेश्वरमा विश्वास गर्दछौँ, विश्वासको ढोका खोलेपछि अनि हाम्रो जीवनमा परमेश्वरबाट त्यो स्रोत र साधनहरू चाहिँ हाम्रो जीवनमा इम्पार्ट भएर आउँदछ। हेर्नुहोस्, अनि परमेश्वरले डाइरेक्ट कति कुराहरू हाम्रो जीवनमा इम्पार्ट गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो जीवनमा दिनुहुन्छ भने, अनि धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ इन्डाइरेक्ट किसिमले चाहिँ उहाँले तपाईँ र मलाई दिनुहुन्छ। अनि त्यो इन्डाइरेक्ट अनि उहाँले चाहिँ ख्रीष्ट येशूको शरीरद्वारा चाहिँ उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हाम्रो सङ्गतहरूद्वारा, हाम्रो सम्बन्धहरूद्वारा, एक विश्वासीले अर्को विश्वासीसँग सम्बन्ध राखेपछि, एक विश्वासीले अर्को कोही अगुवाहरूसँग, पास्टरहरूसँग, अथवा एउटा अगुवाले चाहिँ अर्को अगुवासँग सम्बन्ध जब मजबुत सम्बन्ध हुँदछ, विश्वासको सम्बन्ध हुँदछ, परमेश्वरको डर र भयको सम्बन्ध हुँदछ, अनि त्यहाँबाट चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँका जति पनि आशिषहरू छन्, प्रकाशहरू छन्, ज्ञानहरू छन्, बुद्धिहरू छन्, त्यो व्यक्तिको जीवनमा भएका रेभुलेसनहरू, प्रकाशहरू, एनोइन्टिङहरू, वरदानहरू, ब्लेसिङहरू चाहिँ अनि उसको जीवनबाट चाहिँ हाम्रो जीवनमा चाहिँ विश्वासको ढोका खुल्दछ, हृदयको ढोकाहरू खोल्दछ, इम्पार्टेसन भएर आउँदछ। अथवा त्यो व्यक्तिको जीवनमा परमेश्वरले जे कुराहरू डिपोजिट गरेर राख्नु भएको छ, जुन एनोइन्टिङहरू, अभिषेकहरू, वरदानहरू, अनुभवहरू, आशिषहरू, उसले गरेका प्रार्थनाहरू, अनि उनको जीवनमा ज्ञानहरू, परमेश्वरका ज्ञानहरू, बुद्धिहरू, जे कुराहरू परमेश्वरले हालिदिनु भएको छ, डिपोजिट गरिदिनु भएको छ, त्यो कुराहरू हाम्रो जीवनमा ट्रान्सफर भएर आउनका लागि तपाईँ र मैले चाहिँ असल सम्बन्ध, गहिरो सम्बन्ध, विश्वासको सम्बन्ध, ईश्वरीय सम्बन्ध, परमेश्वरको डर र भयको सम्बन्ध जब राख्दछौँ, एक आपसमा ट्रस्ट हुँदछ, विश्वासको ढोका अनि विश्वासको सम्बन्ध हुँदछ, ढोकाहरू खोल्दछ, अनि मात्र तपाईँ र मेरो जीवनमा आउँदछ। हेर्नुहोस्, मैले अघि भने परमेश्वरले डाइरेक्ट हाम्रो जीवनमा धेरै थोरै कुराहरू, कति कुराहरू दिनुहुन्छ, धेरै थोरैपल्ट उहाँले तपाईँ र मलाई प्रकट गर्नुहुन्छ। इम्पार्टेसन डाइरेक्ट धेरै थोरैपल्ट मात्र आउँदछ अनि धेरै थोरै व्यक्तिलाई मात्रै परमेश्वरले डाइरेक्ट रेभोल्युसन दिनुभएको छ। उदाहरणको लागि तपाईँ र मैले हेर्दाखेरि हामीले मोसाको जीवन हेरौँ, अब्राहमको जीवन हेरौँ, दाउदको जीवन हेरौँ, नयाँ करारमा पावललाई उसले के भन्छ भन्दाखेरि गलातीको पुस्तकमा चाहिँ मैले ख्रीष्ट येशूद्वारा मलाई चाहिँ सुसमाचार प्रचार गरियो, अथवा जुन वचनमा तिमीलाई सुनाउँछु त्यो मलाई कुनै पनि प्रेरितले कसैले पनि मलाई सिकाएन, ऊ व्यवस्थाको पण्डित उसले के भन्छ भन्दाखेरि मैले डाइरेक्ट ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूको प्रकाशद्वारा पाएँ भनेर चाहिँ अनि पावलले गलातीको पुस्तकमा भनेको छ। पत्रुसको जीवनमा हेऱ्यौँ भने धेरैपल्ट उसले भिजनहरू देखेको छ, ड्रिमहरू देखेको छ, परमेश्वर बोल्नु भएको छ डाइरेक्ट, अनि कति कुराहरू पत्रुसको जीवनमा प्रकट गर्नुभएको छ। यूहन्नाको जीवनमा हेर्दाखेरि पत्मसको टापुमा गएर उसले प्रकाश रेभोल्युसनहरू पाउँदछ डाइरेक्ट उसको जीवनमा। अनि त्यस्ता धेरै कतिजना व्यक्तिहरू छन्। तर के छ भन्दाखेरि हामीले बाइबलमा हेऱ्यौँ भने डाइरेक्ट परमेश्वरले रिभिल गर्नुभएका, प्रकट गर्नुभएका, डाइरेक्ट परमेश्वरले चाहिँ इम्पार्ट गर्नुभएका प्रभुका दासहरू धेरै थोरै दासहरू छन्। परमेश्वरले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ त्यो दासहरू जसलाई परमेश्वरले प्रकट गर्नुहुन्छ उनीहरूसँगको सम्बन्ध, जब उनीहरूले चाहिँ आएर मण्डलीमा उनीहरूले विभिन्न माध्यमहरूद्वारा वचनहरू बोलेर, चिठीहरू लेखेर, अनि उनीहरूले चाहिँ प्रार्थनाहरू गरेर उनीहरूसँगको सम्बन्धमा चाहिँ आफ्ना चेलाहरूलाई इम्पार्ट गरेर, बताएर, देखाएर, व्यवहारहरू गरेर, विभिन्न किसिमका प्रार्थनाहरू गरेर इम्पार्ट गर्दछ, ट्रान्सफरहरू गर्दछ। अनि उनले पाएको रेभोल्युसनहरू जसरी पावलले ट्रान्सफर गरेको थियो, मण्डलीमा गएर उसले सिकाएको थियो, प्रचार गरेको थियो, चिठीहरू लेखेको थियो, प्रार्थनाहरू गरेको थियो, आफ्ना चेलाहरूलाई, तिमोथीहरूलाई, विभिन्न व्यक्तिहरूलाई चाहिँ उसलाई चाहिँ ट्रान्सफर गरेको थियो, अनि वचनहरू बोलेर सिकाएर विभिन्न तरिकाले ट्रान्सफर गरेको थियो। अनि जुन प्रकाश चाहिँ ख्रीष्ट येशूले पावललाई डाइरेक्ट दिएको थियो, अनि त्यति मात्र उसले के भन्छ भन्दाखेरि तेस्रो स्वर्गमा पुगेको कुरा गर्दछ। उसले तेस्रो स्वर्गमा जे जे कुराहरू देख्यो अनि त्यो कुराहरू चाहिँ उसले चाहिँ त्यो बेलाको मण्डलीमा उसले इम्पार्ट गर्यो, उसले सिकायो, उसले प्रार्थनाद्वारा सिकायो, विभिन्न माध्यमहरूद्वारा सिकायो। जुन परमेश्वरले पावलको जीवनमा डिपोजिट गरेको थियो अनि त्यो पावललाई दिनुभएको थियो। परमेश्वरले सबै प्रेरितलाई, सबै पहिलो शताब्दीका चेलाहरूलाई परमेश्वरले दिनु भएन, पावललाई दिनुभयो, पत्रुसलाई दिनुभयो, यूहन्नालाई, याकुबलाई दिनुभयो। परमेश्वरले डाइरेक्ट उनीहरूको जीवनमा बोल्नुभयो, इम्पार्ट गर्नुभयो, प्रकाशहरू दिनुभयो, स्वर्गीय बुद्धिहरू दिनुभयो, नक्साहरू दिनुभयो, नयाँ करारको प्याटर्नहरू दिनुभयो। अनि त्यहाँदेखि त्यो जमानाका विश्वासीहरूले चाहिँ अनि त्यो परमेश्वरले दिएका कुराहरू पावलको जीवनमा, पत्रुसको जीवनमा, यूहन्नाको जीवनमा दिएका अनि परमेश्वरका त्यो स्वर्गीय कुराहरू, नक्साहरू, प्याटर्नहरू, ढाँचाहरू, प्रकाशहरू, ब्लेसिङहरू, ती सबै कुराहरू प्राप्त गर्नका लागि पावलले के गर्नु पर्दथ्यो भन्दाखेरि मण्डलीसँग, विश्वासीसँग, चेलाहरूसँग सम्बन्ध राख्नु पर्दथ्यो। अनि पावलले मात्र होइन, त्यो जमानाका विश्वासीहरूले पनि चेला पावलसँग, पत्रुससँग, यूहन्नासँग सम्बन्ध कायमहरू गर्नु पर्दथ्यो। अनि मात्र एक आपसमा चाहिँ परमेश्वरले दिएका जति पनि अनि ब्लेसिङ्सहरू छन्, प्रकाशहरू छन्, एक आपसमा ट्रान्सफर भएर इम्पार्ट भएर जाँदथ्यो। त्यही भएर पावलले पहिलो कोरिन्थी 3 अध्यायमा के भनेको छ भन्दाखेरि उसले के भन्दछ भन्दाखेरि मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार मैले बुद्धिमान नाइके भनेर नेपालीमा भनेको छ। यसलाई ग्रिकमा चाहिँ सुफोस आर्किटेक्टोन भन्दछ। अनि त्यो आर्किटेक्टोन भन्ने शब्दबाट चाहिँ आर्किटेक्चर, जसलाई चाहिँ घरको नक्सा बनाउँछ, बाटोको नक्सा, ठुल्ठुला नक्सा बनाउँछ, कसले बनाउँछ भन्दाखेरि आर्किटेक्चरले बनाउँदछ। अनि नक्सा कोर्ने व्यक्तिहरू हुँदछ। उसले चाहिँ घर बनाउनुभन्दा पहिला उसले चाहिँ नक्सा बनाउने व्यक्ति आर्किटेक्चरले चाहिँ पहिला नक्सा कोर्छ अनि त्यस अनुसार घर बन्दछ, पहिले नक्साहरू देख्दछ। अनि उसले के भन्छ भन्दाखेरि परमेश्वरले मलाई दिएको प्रेरितीय अनुग्रह अनुसार, जुन अनुग्रह, जुन प्रकाशहरूद्वारा चाहिँ त्यसले उसलाई सबैले चाहिँ उसले चाहिँ प्याकेजमा ग्रेस, अनुग्रह भनेको छ। जुन वरदानहरू पावललाई दिएको थियो, जुन प्रकाशहरू दिएको थियो, तेस्रो स्वर्ग पुगेको थियो, येशू ख्रीष्ट पटक पटक देखा परेको थियो, अनि ऊ चाहिँ व्यवस्थाको पण्डित थियो, पवित्र आत्माले प्रकाशहरू दिएको थियो, अनि यी सबैलाई उसलाई चाहिँ ग्रेस भन्दछ। अनि उसलाई अनुभव गर्ने अवसर परमेश्वरले दिएको थियो। यी सबै प्याकेजलाई उसलाई ग्रेस भन्दछ। अनि परमेश्वरको त्यो ग्रेस अनुसार, अपोस्टलिक ग्रेस अनुसार चाहिँ एउटा सुफोस आर्किटेक्ट बुद्धिमान नाइके अनुसार चाहिँ मैले, अनि उसले चाहिँ कोरिन्थको मण्डलीले भन्दछ, मैले जग बसालेँ, अनि त्यो जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर भन्दछ। त्यो ख्रिस्टोस, पावलको जीवनमा प्रकटीकरण भएको ख्रिस्टोस, ख्रीष्ट येशूको स्वर्गीय कुराहरू, महिमाका कुराहरू, त्यो नक्साहरू, अनि जति पनि नयाँ करारका नक्साहरू छन्, ढाँचाहरू छन्, प्रकाशहरू छन्, अनि पावललाई परमेश्वरले येशू ख्रीष्टले डाइरेक्ट दिनुभएको थियो। अनि त्यो कुराहरू अनुसार चाहिँ उसले चाहिँ हरेक मण्डलीमा उसले इम्पार्ट गरेको थियो, उसले जगहरू बसालेको थियो, उसले सेवकै गरेर जगहरू बसालेको थियो। अनि त्यो चाहिँ ख्रीष्ट येशू, टोटालिटीमा ख्रीष्ट येशू ख्रिस्टोस हुन्छ भनेर चाहिँ पावलले भनेको छ। हेर्नुहोस्, अनि यहाँबाट हामी के देख्दछौँ भन्दाखेरि तपाईँले अब्राहमको जीवनलाई हेर्नुहोस्, एउटा ठुलो राष्ट्र बनाउनका लागि परमेश्वरले एकजना व्यक्ति अब्राहमलाई बोलाउनु भयो। त्यहाँबाट इसहाकलाई, याकुबलाई, याकुबबाट 12 जना छोराहरूद्वारा चाहिँ उहाँले चाहिँ एउटा ठुलो राष्ट्र बनाउनु भएको छ। हेर्नुहोस्, परमेश्वरले त्यस कारणले गर्दाखेरि परमेश्वरले डाइरेक्ट कोही व्यक्तिलाई छान्नुहुन्छ, उहाँले प्रकट गर्नुहुन्छ, आफ्नो सबै कुराहरू उसको जीवनमा खन्याउनुहुन्छ, प्रकटीकरण गर्नुहुन्छ। अनि हाम्रो जीवनमा पनि कहिलेकाहीँ उहाँले डाइरेक्ट पवित्र आत्मालाई प्रकाशहरू दिनुहुन्छ। कहिलेकाहीँ वचनहरू अध्ययन गर्दाखेरि हाम्रो जीवनमा आत्मिक कुराहरू कतिपल्ट ख्रीष्ट येशूबाट डाइरेक्ट पवित्र आत्माद्वारा आउँदछ भने धेरैपल्ट चाहिँ यो पावल जस्तो, पत्रुस जस्तो चाहिँ केही व्यक्तिहरूलाई चाहिँ पृथ्वीमा काम गर्दा, मण्डलीमा काम गर्दाखेरि चाहिँ प्रकटीकरण गर्नुहुन्छ, प्रकाश दिनुहुन्छ, उनीहरूको जीवनमा डिपोजिट गर्नुहुन्छ, अनि स्वर्गीय कुराहरू एनोइन्टिङहरू, अभिषेकहरू पठाउनुहुन्छ। अनि त्यो व्यक्तिले जब उसले चाहिँ ट्रान्सफर गर्दछ, इम्पार्ट गर्दछ, अनि त्यो व्यक्तिहरू जो जो व्यक्तिहरू उसको सम्बन्धमा हुँदछ, जहाँ जहाँ उसले ट्रान्सफर गर्दछ, जहाँ जहाँ उसले प्रचार गर्दछ, अनि जहाँ जहाँ उसको किताबहरूद्वारा, राइटिङ्सहरूद्वारा, वचनहरू प्रचार गरेर, प्रार्थनाहरूद्वारा उसले ट्रान्सफर गर्दछ, अनि उसँग सम्बन्ध, गहिरो सम्बन्ध काम गर्दछ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले दिएको त्यो प्रकाशहरू, बुद्धिहरू, ज्ञानहरू अनि अभिषेकहरू सबै कुराहरू चाहिँ त्यो व्यक्तिहरूको जीवनमा जाँदछ। अनि त्यो व्यक्तिहरूको जीवनमा जब जाँदछ अनि उसले विश्वास गर्दछ, विश्वास उनीहरूको हृदयमा पैदा हुन्छ, अनि विश्वासले चाहिँ के गर्दछ भन्दाखेरि ढोका खोल्दछ। अनि त्यहाँदेखि चाहिँ उनीहरूको जीवनमा चाहिँ परमेश्वरले चाहिँ अनुग्रहहरू, आशिषहरू, उनीहरूको जीवन परिवर्तन हुँदछ। हेर्नुहोस्, परमेश्वरले पृथ्वीमा काम गर्ने तरिका यो हो। हेर्नुहोस्, परमेश्वरले यो किसिमले परमेश्वरलाई काम हुन्छ। जस्तै उदाहरणको लागि हामीले रिफर्मेसनको कुरालाई हेर्दाखेरि जब यो पावलले, पत्रुसले पहिलो शताब्दीमा बाइबल लेखिसके, प्रकाशहरू पाइसके, नक्साहरू, नयाँ करारको प्याटर्न, ढाँचाहरू उनीहरूले पाइसके, अनि त्यहाँदेखि अब प्रकाशको पुस्तक पछाडि चाहिँ क्यानन जब क्यानोनाइज भयो, अनि त्यस पछाडि चाहिँ अनि के भयो भन्दाखेरि पहिलो शताब्दीका प्रेरितहरू पछाडि अब बाइबल लेखिँदैन, क्यानोनाइज हुँदैन। अब हाम्रो राइटिङ्सहरू चाहिँ, हाम्रा लेखहरू, हाम्रा प्रचारहरू चाहिँ त्यही स्ट्यान्डर्डको अनि त्यो प्रकारको परमेश्वरको वचनको रूपमा चाहिँ जुन बाइबलमा लेखेको छ त्यो लिँदैन। तर हामीले इतिहासलाई हेर्दाखेरि के हुन्छ भन्दाखेरि इतिहासको कालखण्डमा मण्डली चाहिँ अन्धकारको युगमा गएको छ 1000 वर्षसम्म। मण्डलीले पाएको पहिलो प्रकाशहरू, नक्साहरू, अभिषेकहरू, वरदानहरू, आश्चर्यकर्महरू परमेश्वरबाट पाएका, पहिलो शताब्दीका प्रेरितहरूले पाएका सबै कुराहरू नष्ट भए। तर परमेश्वरले के गर्नुभयो? 14औं 15औं शताब्दीदेखि चाहिँ परमेश्वर त्यसलाई फेरि रेस्टोर गर्न सुरु गर्नुभयो। अनि रेस्टोर गर्दाखेरि के भयो भन्दाखेरि अनि मार्टिन लुथरले, जुइङ्गलीले, यान हसले त्यो बेलामा उनीहरूलाई चाहिँ फाल्टो रेभोल्युसन उनीहरूलाई पाएनन्, लिएनन्। उनीहरूले चाहिँ पवित्र आत्माले वचन अध्ययन गर्दाखेरि मार्टिन लुथरले एक दिन के थाहा पाउँछ भन्दाखेरि धर्मी जन त विश्वासद्वारा जिउने रहेछ भनेर चाहिँ उद्धार मुक्ति पाउनका लागि विश्वासद्वारा चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने रहेछ भनेर एक दिन उसले बाइबल अध्ययन गर्दाखेरि, प्रार्थना गर्दाखेरि परमेश्वरको पवित्र आत्माले डाइरेक्ट उसलाई प्रकट गर्नुभयो। उसले पाएको प्रकाश त्यति मात्र हो, त्यति प्रकाशले चाहिँ सम्पूर्ण इसाई जगत परिवर्तन भयो। रोमन क्याथोलिजममा चाहिँ ठुलो प्रोटेस्ट भयो त्यो बेलामा। अनि युरोपको इतिहास, नक्सा, देशहरूको नक्सा त्यहाँनिर परिवर्तन भयो। ठुलो हलचलहरू सारा संसारमा आयो। हेर्नुहोस्, एउटा सानो प्रकाश जब परमेश्वरले चाहिँ दिनुभयो अनि जुन कुराहरू चाहिँ पहिल्यै पावलको जीवनमा अथवा प्रेरितहरूको जीवनमा परमेश्वरले प्रकट गर्नुभएको थियो त्यो अन्धकारको युगमा छोप्यो, हरायो सबै कुरा। अनि फेरि परमेश्वरले त्यसलाई अनभेल गर्नुभयो, खोल्नुभयो, रिभिल गर्नुभयो। त्यही परमेश्वरका प्रकाशहरू, त्यही पावलले पाएका प्रकाशहरू चाहिँ अनि पवित्र आत्माले चाहिँ रिफर्मेसनद्वारा खोल्न थाल्नुभयो। मार्टिन लुथर जस्ता व्यक्तिहरू, जुइङ्गली जस्ता व्यक्तिहरू, यानस जस्ता व्यक्तिहरू, जोन वेस्ली जस्ता व्यक्तिहरू अनि विलियम जे सेमोर जस्ता व्यक्तिहरू जसले पेन्टिकोस्टल रिभाइभलहरू, रिफर्मेसनहरू चाहिँ आएको छ उनीहरूको जीवनबाट, त्यस्ता व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरको पवित्र आत्माले प्रकट डाइरेक्ट गर्नुभयो। अनि त्यहाँदेखि के भयो भन्दाखेरि जसले उनीहरूको सम्बन्धमा गए, त्यो उनीहरूले प्रचार गरेको कुराहरू विश्वास गरे अनि त्यो सम्बन्धमा गए। अनि त्यसरी चाहिँ के भयो भन्दाखेरि मार्टिन लुथरले प्रचार गर्यो, जोन वेस्लीले प्रचार गर्यो, विलियम जे सेमोरले प्रचार गर्यो। यसको इतिहासको बारेमा तपाईँलाई थाहा छ। अनि ती व्यक्तिहरूले चाहिँ त्यो मार्टिन लुथरले पाएको प्रकाश, खोलिएको प्रकाश, उसलाई अनभेल गरेको प्रकाश जब उनीहरूले पाए, रिसिभ गरे, अनि त्यहाँदेखि चाहिँ ठुलो जागृति, प्रोटेस्टेन्ट जागृति अनि चाहिँ युरोपमा सारा संसारभरि आएको कुराहरू हामी देख्दछौँ। परमेश्वरले यसरी काम गर्नुहुन्छ। परमेश्वरले एकजना मार्टिन लुथरलाई दिनुभएको थियो, यान हसलाई दिनुभएको थियो, जुइङ्गलीलाई दिनुभएको थियो, जोन काल्भिनलाई दिनुभएको थियो, एकजना व्यक्ति विलियम जे सेमोरलाई प्रयोग गर्नुभयो, होइन, जोन वेस्लीलाई प्रयोग गर्नुभयो। अनि एकजना व्यक्तिले पाएको प्रकाशद्वारा अनि थोरै व्यक्तिले पाएको प्रकाशद्वारा चाहिँ अरूलाई के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो प्रकाश चाहिँ उनीहरूलाई अरू प्रचार गरे, ट्रान्सफर गरे, अनि अरू व्यक्तिले त्यसलाई रिसिभ गरे। अरू व्यक्तिले सिधै उनीहरूले येशू ख्रीष्टद्वारा पवित्र आत्माद्वारा प्राप्त गर्न सकेनन्। उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ मार्टिन लुथरको प्रचारद्वारा, मार्टिन लुथरद्वारा, जोन वेस्लीद्वारा, ज्विङ्गलीहरूद्वारा उनीहरूले चाहिँ त्यो प्रकाशलाई चाहिँ रिसिभ गरे। अनि जब रिसिभ गरे उनीहरूको जीवनमा चाहिँ परिवर्तन भयो। हेर्नुहोस्, धेरै मान्छेहरू चाहिँ त्यसरी ती व्यक्तिहरूद्वारा मार्टिन लुथरलाई चाहिँ रिसिभहरू गरेको छ। हेर्नुहोस्, आज कतिजनाले मार्टिन लुथरले प्रचार गरेको उनीहरूलाई विश्वास गरेन, उनीहरू अझै पनि क्याथोलिजम भएर बसेको छ, उनीहरू परिवर्तन भएको छैन, उनीहरू जहाँको त्यही अवस्थामा छ। तर जसले रिसिभ गरे त्यो प्रकाशलाई, मार्टिन लुथरले पाएको प्रकाशलाई रिसिभ गरे, खोलिएको प्रकाशलाई रिसिभ गरे, उनीहरूको जीवन परिवर्तन भयो, मण्डली परिवर्तन भयो, समाज परिवर्तन भयो, उनीहरूको जिउने सलीका सभ्यताहरू चेन्ज भयो, उनीहरू ट्रान्सफर्म भएर आए। अहिलेको युरोप त्यस कारणले गर्दाखेरि त्यो प्रकारको युरोप भएको छ। अहिलेको अमेरिका यो खालको अमेरिका भएको चाहिँ त्यो रेभोल्युसनको कारणले गर्दाखेरि, त्यो प्रकटीकरणको कारणले गर्दा, त्यो प्रकाशको कारणले गर्दाखेरि। त्यस कारण यहाँ मैले भन्न खोजेको, देखाउन खोजेको कुरा चाहिँ के छ भन्दाखेरि, यहाँनिर के छ भन्दाखेरि परमेश्वरले डाइरेक्ट रूपमा प्रकाश धेरै थोरै दिनुहुन्छ हाम्रो जीवनमा र धेरै थोरै व्यक्तिलाई मात्रै दिनुहुन्छ भने परमेश्वरले इन्डाइरेक्ट किसिमले दासहरू पठाएर चाहिँ परमेश्वरले चाहिँ उहाँले आफ्नो प्रकाशहरू, रेभोल्युसनहरू, रिसोर्सहरू चाहिँ हाम्रो जीवनमा इम्पार्ट गर्नुहुन्छ। त्यस कारणले यदि दासहरू पठाएर इम्पार्ट गर्नुहुन्छ भने तपाईँ र मैले त्यो दासहरूसँग, त्यो परमेश्वरका जनहरूसँग, परमेश्वरका मानिसहरूसँग तपाईँ र मैले असल सम्बन्ध राख्यौँ, विश्वासको सम्बन्ध राख्यौँ, ट्रस्टको सम्बन्ध राख्यौँ, हामीले उनीहरूसँग कोइनोनियाको सम्बन्ध राख्यौँ भने मात्रै हामी रिसिभ गर्दछौँ। अनि हाम्रो हृदयको ढोकाहरू खोल्दछ, विश्वासको ढोकाहरू खोल्दछ, उसले पाएको प्रकाश हाम्रो जीवनमा अनि मात्र सरेर आउँदछ, अनि मात्र त्यो प्रकाशले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्दछ। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, एउटा प्रमाण पेश गर्न चाहन्छु। तपाईँले बाइबलमा प्रेरितको पुस्तकमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ, सामरिटन बिलिभरहरू, सामरियाका विश्वासीहरू, तपाईँलाई सामरियाको बारेमा अध्ययन गर्न थाहा पाउँछ। उनीहरूसँग अर्कै तोरा छ, अर्कै बाइबल छ उनीहरूसँग, तर उनीहरू चाहिँ यहोवा परमेश्वरलाई मान्दछन्। अस्ति हामी सामरियामा त्यो पहाडमा हामी गएका थियौँ, अनि त्यहाँदेखि त्यहाँ उनीहरूले के गर्छन् भन्दाखेरि, अनि उनीहरूले चाहिँ येशू ख्रीष्ट जाँदाखेरि चाहिँ येशू ख्रीष्टलाई सम्म प्रश्न गरेको छ होइन। अनि त्यहाँनिर चाहिँ एउटा स्त्रीलाई भेट्छ, अनि त्यो स्त्रीको कारणले गर्दाखेरि त्यहाँ धेरैले येशू ख्रीष्टलाई विश्वास गर्छ। अनि तर पछि त्यहाँनिर फिलिप जान्छ मिराकल्सको साथमा, चिन्ह चमत्कार आश्चर्य कर्मको साथमा सामरियाको गाउँमा ठुलो त्यहाँनिर रिभाइभल फिलिपले प्रचार गर्छ। फिलिपले त्यही येशूको प्रचार गर्छ, मसीहको प्रचार गर्छ, बौरी उठेको प्रचार गर्छ, साइन्स र वन्डर्स र मिराकल्सको साथमा प्रचार गर्दछ। अनि प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँका सामरिटन विश्वासीहरूले विश्वास गर्दछन् मानिसहरूले, अनि उनीहरूले येशूलाई विश्वास गर्दछन्, उनीहरू त्यहाँनिर चाहिँ परिवर्तन हुँदछन्, उनीहरूले पानीको बप्तिस्मा लिँदछन्, त्यहाँ सङ्गति सुरु हुँदछ। हेर्नुहोस्, तर त्यहाँ बाइबलमा हामी के देख्छौँ भन्दाखेरि जब सामरियाका विश्वासीले चाहिँ येशूलाई विश्वास गरेर थाहा पाएपछि यरूशलेमबाट यूहन्ना र पत्रुस र यूहन्ना चाहिँ त्यहाँनिर जान्छ। अनि त्यहाँनिर गएर चाहिँ वचन प्रचार गर्न मात्र त्यहाँनिर जाँदैन। हेर्नुहोस्, त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर गएर सङ्गति गर्छ। सङ्गति मात्र गर्दैन, पवित्र आत्मा पाउन भनेर हात राखेर सबै विश्वासीको लागि प्रार्थना गर्छ, अनि मात्र पवित्र आत्मा माथिबाट ओर्लेर आउनुहुन्छ। हेर्नुहोस्, अब यहाँनिर प्रश्न आउँछ, त्यत्रो मिराकल्स गर्ने फिलिपले प्रार्थना गर्दाखेरि किन पवित्र आत्मा आउनु भएन? किन त्यो पवित्र आत्माको भरपूरिता, इम्पार्टेसन स्वर्गबाट आएन? त्यत्रो सामर्थ्य काम फिलिपको जीवनमा भएको थियो, फिलिपको जीवनबाट शक्तिशाली काम भएको थियो, तर किन पवित्र आत्माको बप्तिस्मा पाउनका लागि, भरपुरी पाउनका लागि यरूशलेमबाट पत्रुस र यूहन्ना जानु पर्यो, हात राखेर प्रार्थना गर्नु पर्यो? किन? त्यहाँनिर एउटा डिभाइन प्रिन्सिपल हामी पाउँदछौँ। उनीहरूले अहिले जस्तै हामी जस्तै डाइरेक्ट प्रार्थना गरेर ल मलाई पवित्र आत्मा भर्नुहोस् भनेर प्रार्थना गर्न सक्थे, फिलिपले प्रार्थना गरिदिन सक्थ्यो, तर किन यरूशलेमबाट प्रेरितहरू जानु पर्यो? किन त्यहाँनिर चाहिँ पत्रुस र यूहन्ना जानु पर्यो? किन पावलको जीवनमा चाहिँ, पावल जस्तो व्यक्तिको जीवनमा चाहिँ हननिया जानु पर्यो उसको आँखा खोलिनको लागि? किन चाहिँ पावलको जीवनमा चाहिँ हननिया गएर हात राखेर प्रार्थना गरिनु पर्यो? किन पावलले चाहिँ हात राखेर प्रार्थना गर्नु पर्यो अनि पवित्र आत्माको बप्तिस्मा पाउनका लागि? किन पावलले चाहिँ एफेससको मण्डलीका विश्वासीहरूलाई चाहिँ गएर चाहिँ हात राखेर प्रार्थना गर्नु पर्यो पवित्र आत्मा पाओस् भनेर? किन भन्दाखेरि त्यहाँनिर प्रिन्सिपल छ, परमेश्वरका प्रिन्सिपलहरू छ। हेर्नुहोस्, परमेश्वरले जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले चाहिँ अनि डाइरेक्ट भन्दा पनि परमेश्वरले चाहिँ उहाँको दासहरू पठाएर रिसोर्सहरू, अनि इनफ्याक्ट रिसोर्स भनेको चाहिँ परमेश्वरका जनहरू हो, परमेश्वरका दासहरू हो, विश्वासीहरू चाहिँ हाम्रा रिसोर्सहरू हो। हेर्नुहोस्, हाम्रा रिसोर्सहरू हो, परमेश्वरका दासहरू पठाउनुहुन्छ परमेश्वरले। अनि जब हामी खुल्दछौँ, ढोकाहरू खोल्दछौँ अनि विश्वासको सम्बन्धहरू कायम गर्दछौँ, अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा इम्पार्टेसनहरू आउँदछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज मण्डलीले धेरै ठुलो कुरा मिस गरेर बसेको छ यहाँनिर। आज यो कुरा जब हामी जान्दछौँ, अगुवा र विश्वासीको सम्बन्ध, अगुवाले पनि विश्वासीसँग कस्तो खालको सम्बन्ध राख्ने अनि विश्वासीले पनि अगुवासँग कस्तो सम्बन्ध राख्ने, एउटा चर्चले अर्को चर्चसँग कस्तो खालको सम्बन्ध राख्ने। चर्च कहिले पनि इन्डिपेन्डेन्ट हुँदैन, स्वतन्त्र चर्च त्यो चाहिँ एउटा हातको औँला काटिएको चर्च जस्तो हो त्यो। हेर्नुहोस्, मण्डली जस्तो, जसले चाहिँ म स्वतन्त्र छु, म कोहीसँग मिल्दिनँ भनेर भन्छ भने उसले चाहिँ त्यो आफ्नो औँलाबाट एउटा हात काटेर चाहिँ ऊ चाहिँ अब स्वतन्त्र हुँदैछ। उसको जीवनमा चाहिँ अन्तिममा गएर मृत्यु आउँदछ। हेर्नुहोस्, स्पिरिचुअल रूपमा चाहिँ उनीहरू ड्राई हुँदछन् अनि परमेश्वरको उद्देश्य उनीहरूको जीवनमा पुरा हुन सक्दैन। हेर्नुहोस्, आज धेरै यस्ता खालका चर्चहरू, यस्ता खालका सेवकहरू छन्। अनि पास्टरलाई चाहिँ, अगुवाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कतैबाट कन्ट्रोल नहोस् होइन, आफ्नो सेफ्टीको लागि, सेक्युरिटीको लागि कतिवटा चर्चहरू चाहिँ अनि कसै परमेश्वरको दासलाई आउन दिँदैन। उनीहरूले चाहिँ उनीहरू सम्बन्ध कायम गर्न सक्दैन। उनीहरू चाहिँ एकल काँटेहरू भएर बसेका छन्। नयाँ करारको मण्डली, एकल काँटे मण्डली, स्वतन्त्र मण्डली नयाँ करारको ढाँचा होइन, त्यो तपाईँ र मैले बनाएको हो। हेर्नुहोस्, नयाँ करारको मण्डली भनेको चाहिँ इन्टरडिपेन्डेन्ट मण्डली हो। हेर्नुहोस्, फुल्ली मर्ज मण्डली पनि होइन, एउटा मण्डली अर्को मण्डलीमा मर्ज हुनु पनि नयाँ करारको ढाँचा होइन, स्वतन्त्रता होइन, तर इन्टरडिपेन्डेन्ट, एक आपसमा सम्बन्ध, ईश्वरीय सम्बन्ध अनि कायम, डिभाइन रिलेसनसिप कायम गर्ने मण्डली चाहिँ नयाँ करारको मण्डली हो। आज धेरै इसाईहरू मण्डलीहरू, खास गरेर नेपाली जगतका मण्डलीहरू चाहिँ इन्डिपेन्डेन्ट छन् उनीहरू चाहिँ, अनि एकदमै खेनौटे भएर चाहिँ अनि आत्मामा चाहिँ उनीहरू बसिराखेका छन्। हेर्नुहोस्, यो प्रिन्सिपललाई बुझेको छैन। एउटा इन्डिपेन्डेन्ट मण्डलीमा पास्टर जति एउटा अगुवा छ, जति उनीहरूसँग ज्ञान छ, बुद्धि छ, जे कुरा जानेको छ, त्यति मात्रै उनीहरूलाई प्रचार गर्दछ। हेर्नुहोस्, त्योभन्दा बढी उनीहरू अगाडि बढ्न सक्दैन। अनि आज एउटा के हुइम चलेको छ भन्दाखेरि वक्ता बोलाउने, हामीले पनि बोलायौँ, बोलाउनु पर्छ वक्ताहरू एउटा मण्डलीमा। तर म तपाईँलाई मैले नयाँ करार हेर्दाखेरि के देखेँ भन्दाखेरि वक्तालाई बोलाएर 3 दिन 5 दिन उफारेर मात्रै एउटा बुस्टिङ सेमिनार जस्तो मात्रै हुने रहेछ। हेर्नुहोस्, आवश्यक छ, इम्पार्टेसन त्यहाँ हुन्छ, धेरैलाई जागृति हुन्छ, धेरैको जीवन परिवर्तन भएको छ, इम्पार्ट भएको छ वक्ताहरू बोलाएको कारणले गर्दाखेरि। तर नयाँ करारमा हेर्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू त्यो बेलामा वक्ता भएर वक्ताको रूपमा मात्र गएका छैनन्। त्यो प्रेरितहरूसँग, अगमवक्ताहरूसँग, पावलसँग, पत्रुससँग, अनि त्यो बेलाका प्रेरित र अगमवक्ताहरू, पास्टर, टिचर, इभान्जलिस्ट, जसलाई चाहिँ परमेश्वरले अनि डाइरेक्ट रेभुलेसनहरू दिनुभएको छ अथवा म्याच्योर छन्, परमेश्वरलाई शक्तिशाली रूपमा चलाउनु भएको छ, एउटा वक्ताको रूपमा मात्र एउटा मण्डलीले सम्बन्ध कायम गरेको छैन। उनीहरूले एउटा गहिरो सम्बन्ध, एउटा परमेश्वरको सेवकको रूपमा चाहिँ अनि सम्बन्ध कायम गरेको छ। हेर्नुहोस्, एउटा मण्डलीले। अनि त्यो वक्ताहरूले पनि अथवा त्यो परमेश्वरका दासहरूले पनि परमेश्वरको डर र भयमा, इमान्दारितामा मण्डलीसँग सम्बन्ध कायम गरेको छ। त्यो मण्डलीलाई सेट गरेको छ। हेर्नुहोस्, तपाईँले पावलको पत्र हेर्नुहोस्, कोरिन्थको मण्डलीसँग उसको सम्बन्ध। ल, कोरिन्थको मण्डली त उसले स्थापना गर्यो अरे उदाहरणको लागि। रोमको मण्डली हेर्नुहोस्, उसले स्थापना गरेको होइन। एन्टियोकको मण्डली पावलले स्थापना गरेको होइन। कलस्सीको चर्च पनि उसले स्थापना गरेको होइन। उसले पत्रहरू पठाए, उसले चाहिँ आफ्ना सेवकहरू, आफ्ना साथीहरू पठाए त्यहाँनिर, अथवा उसले चाहिँ आफ्ना सेवकहरू त्यहाँनिर पठाएर त्यो मण्डलीलाई चाहिँ, कोरिन्थको मण्डली चाहिँ त्यहाँनिर विभिन्न प्रकारको व्यभिचारहरू थियो, विभिन्न प्रकारको समस्या थियो। त्यो मण्डलीलाई सेट गर्नका लागि, त्यसलाई चाहिँ ठिक ठाउँमा ठिक आराधना गरिनका लागि परमेश्वरको वचन अनुसार चाहिँ त्यो मण्डलीले चाहिँ रिसेट गर्नका लागि चाहिँ अनि पावलले अनि अपोलोसले त्यहाँनिर चाहिँ विभिन्न परमेश्वरका दासहरूले चाहिँ तिमोथीहरूले गएर त्यो मण्डलीमा चाहिँ वक्ताको रूपमा रिसिभ गरेनन्। उनीहरूलाई वक्ताको रूपमा जाने दासहरू पनि गएनन् अनि वक्ताको रूपमा त्यो मण्डलीले रिसिभ गरेन, तर एउटा प्रेरितको रूपमा, एउटा परमेश्वरको दासको रूपमा, अगमवक्ताको रूपमा, शिक्षकको रूपमा, पास्टर, टिचर, इभान्जलिस्ट र परमेश्वरको दास र परमेश्वरको जनको रूपमा उनीहरूले हृदयबाट स्वीकार गरे त्यो बेलाका मण्डलीहरूले। हेर्नुहोस्, अनि त्यो हृदयबाटको स्वीकारोक्तिले के भयो भन्दाखेरि उनीहरूको जीवनमा, पावलको जीवनमा, पत्रुसको जीवनमा, याकुबको जीवनमा, यूहन्नाको जीवनमा, तिमोथीको जीवनमा भएको सम्पूर्ण डिपोजिटहरू, परमेश्वरले राखेको प्रकाश, अभिषेक, एनोइन्टिङहरू चाहिँ उनीहरूको जीवनमा ट्रान्सफर भएर गयो। हेर्नुहोस्, र त्यो मण्डलीमा उन्नति भयो, त्यो मण्डलीमा उन्नति भयो। पावलले एफेससको मण्डलीलाई अन्तिमपल्ट त्यहाँनिर के लेखेको छ भन्दाखेरि, एफेससको मण्डलीलाई अन्तिमपल्ट उसले के भनेछ, अगुवाहरू बोलाएर उसले के भन्छ भन्दाखेरि, अब तिमीहरूले मेरो अनुहार देख्दैनौ, यो अन्तिम हो भनेर उसले भन्छ। अनि उसले के भन्छ भन्दाखेरि, म गएपछि तिमीहरूको बिचमा डरलाग्दा बहसहरू आउनेछ र तिमीहरूको बीचमा पनि यस्ता खालका मान्छेहरू खडा हुनेछन् जसले चाहिँ टेढामेढा कुरा गरेर चाहिँ मान्छेहरूलाई आफूतिर खिच्नेछन् भनेर चाहिँ अनि पावलले त्यहाँनिर अगमबाणी गरेको छ। हेर्नुहोस्, अब म सक्न लागेको छु। हेर्नुहोस्, पावलको त्यहाँनिर चाहिँ मेन्टरिङ, उसको जब त्यहाँनिर कभरिङ भन्छ कतिले, तर मलाई त्यति कम कभरिङ भन्न मलाई मन पर्दैन। स्पिरिचुअल फादर भनेर पावलले धेरैपल्ट भनेको छ, तर म मेन्टरिङ भन्न चाहन्छु। जब पावलले आफ्नो मेन्टरिङ चाहिँ अब एफएसएसको मण्डलीबाट अब तिमीहरूले मेरो अनुहार देख्दैनौ भनेर भनिसके पछाडि उसले अगमबाडी गरेको छ। इतिहासलाई हेर्दाखेरि त्यो पुरा भएको छ। हेर्नुहोस्, एउटा पावल जस्तो व्यक्तिको मेन्टरिङ पाउँदाखेरि त्यो मण्डली जुन प्रकारले चाहिँ ठिक प्रकारले चलेको थियो, त्यहाँ झुटा शिक्षाहरू विभिन्न व्यक्तिहरू थिए, त्यहाँनिर मानिसहरू झुटा टेढामेढा गर्ने व्यक्तिहरू थिए। पावल त्यो मण्डलीमा पावलले मेन्टोर गर्दासम्म त्यहाँनिर गडबडी आए तापनि पावलले सेट गरेको थियो, किनभने परमेश्वरले त्यो अथोरिटी पावलले दिएको थियो, तिमोथीलाई दिएको थियो। अनि त्यो एफएसएसमा यूहन्ना पनि गएर, अनि यूहन्ना येशू ख्रीष्टको प्रेरित यूहन्ना पनि त्यहाँनिर गएको थियो। हेर्नुहोस्, अनि त्यो प्रकारले चाहिँ त्यो मण्डली सुरक्षित भएको थियो। हेर्नुहोस्, त्यो मण्डली ट्रान्सफर्म भएको थियो। त्यो मण्डलीमा झुटा शिक्षकहरू आउन पाएका थिएनन्, शिक्षकहरू आउन पाएका थिएनन्, झुटा शिक्षकहरू। अनि त्यो मण्डली ठिक प्रकारले परमेश्वरको आराधना गरेको थियो। मण्डली चाहिँ एकदमै जागृति भएको मण्डली थियो, एकदमै उनीहरू चाहिँ त्यो बेलामा जागृत भएका मण्डली थिए। हेर्नुहोस्, किन भन्दाखेरि त्यो मण्डलीलाई पावललाई वक्ताको रूपमा मात्रै उनीहरूले बोलाएनन्, त्यो मण्डलीले यूहन्नालाई वक्ताको रूपमा मात्रै बोलाएनन्। हेर्नुहोस्, त्यो मण्डलीले तिमोथीलाई यो वक्ताको रूपमा मात्रै बोलाएनन्, ए वक्ता रूपमा वक्ता मात्रै भएर गएनन्। हेर्नुहोस्, गयो सुषमा के अरे एक दुईवटा वचनहरू प्रचार गरिदियो, अनि त्यहाँदेखि कुनै जिम्मेवारी छैन, होइन। आज यो प्रकारको ढाँचाहरू चाहिँ आज इसाई जगतमा धेरै चलेर गएको छ, नेपाली जगतमा अझ धेरै चलेर गएको छ। हेर्नुहोस्, यो प्रकाश तपाईँ र मैले यो प्रकाश भनेर नभए यो नयाँ करारको ढाँचा आज मण्डलीमा आउन आवश्यक छ। कतिवटा मण्डलीहरू त्यहाँनिर छन्, तहस नहस भएर बसेका छन् त्यहाँनिर। त्यो पास्टरसँग, त्यो अगुवासँग क्षमता छैन त्यो मण्डलीलाई लिड गर्नको लागि। अनि त्यो बेलामा ऊभन्दा अनुभवी व्यक्ति, प्रकाश पाएको व्यक्ति, क्षमतावान व्यक्तिसँग उसले सम्बन्ध कायम गर्यो भने के हुन्छ भन्दाखेरि उसँगको सम्बन्धले त्यो मण्डली सुरक्षित हुन्छ, त्यहाँका विश्वासीहरू सुरक्षित हुन्छन्, त्यहाँका विश्वासीहरू चाहिँ परिवर्तन हुँदछन्। उसँग भएको परमेश्वरको ग्रेस र अनुग्रह, बुद्धि र अभिषेकको कारणले गर्दाखेरि त्यो मण्डली चाहिँ सेट हुँदछ, त्यो मण्डली ठिक प्रकारले परमेश्वरमा अगाडि बढ्दछ। हेर्नुहोस्, त्यति फरक पर्दछ, त्यति फरक पर्दछ। हेर्नुहोस्, आज मसँग समय नभएको कारणले गर्दाखेरि धेरै कुराहरू मैले भन्न सकेको छुइनँ। हेर्नुहोस्, अब एउटा अन्तिम कुराहरू म भनेर अन्त गर्नेछु, पछि यो सब्जेक्टलाई म पछि अन्त गर्नेछु, अझ अर्को सेसनमा अर्को पल्ट म यसलाई अन्त गर्नेछु। यहाँनिर तपाईँले हेर्नुभयो भने एफिसी चारको म एफिसी 4 अध्यायमा म लान चाहन्छु तपाईँहरूलाई। एफिसी 4:11, यो हामी सबैलाई थाहा छ। यहाँनिर पावलले के भनेको छ भन्दाखेरि हेर्नुहोस्, यहाँ पावलले 11मा के भनेको छ भन्दाखेरि, अनि उहाँका वरदानहरू यिनै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। किन बनुन् भन्दाखेरि हेर्नुहोस् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होस्। यो परमेश्वरले यो 5 प्रकारको वरदानहरू, सेवकहरू, एनोइन्टिङहरू भनेर भनौँ, अभिषेकहरू, बोलावटहरू, वरदानहरू भनौँ, सेवकहरू भनौँ। अनि प्रेरित भनेको चाहिँ के हो भन्दाखेरि एउटा कोही व्यक्ति हो। अगमवक्ता के हो भन्दाखेरि यो वरदान हो परमेश्वरको, ख्रीष्ट येशूको वरदान हो, बोलावट हो यो, तर कोही व्यक्तिलाई दिएको हो यो वास्तवमा। पास्टर को हो भन्दाखेरि कोही व्यक्ति हो, वरदान हो परमेश्वरको, ख्रीष्ट येशूको वरदान हो, बोलावट हो उसको जीवन, के अरे ख्रीष्ट येशूको बोलावट हो, कसैलाई बोलाइएको हो, तर कोही व्यक्ति हो यो चाहिँ। हेर्नुहोस्, कोही मानिस हो, कोही एउटा इसाई हो चाहिँ, अनि शिक्षकहरू अनि प्रचारकहरू चाहिँ बनुन् भनेर चाहिँ यहाँनिर भनेको छ। किन भन्दाखेरि ख्रीष्टको शरीर निर्माण हुनका लागि अनि सेवाको काम गर्न हरेक सन्तहरू वास्तवमा सेवा गर्नुपर्ने, सेवकै गर्नुपर्ने, पास्टरले मात्रै, प्रेरितले मात्रै, अगमवक्ताले मात्रै, एल्डर र डिकनले, पास्टर एल्डर डिकनले मात्रै, होइन युथ लिडरले मात्रै सेवा गर्ने होइन। हरेक विश्वासीले वास्तवमा परमेश्वरको सेवा गर्नुपर्दछ। हरेकले परमेश्वरलाई वरदान दिनुभएको छ अनि त्यो वरदान अनुसार चाहिँ उसले सेवा गर्नुपर्दछ। हेर्नुहोस्, हरेक एक्टिभली परमेश्वरको राज्यमा एक्टिभ हुनुपर्दछ। हेर्नुहोस्, केवल शनिबार आएर आइतबार आएर आराधना गरेर अनि त्यहाँदेखि जाने होइन। कुर्सी तताउने सेवा विश्वासी मात्रै परमेश्वरको योजनामा छैन। हेर्नुहोस्, परमेश्वरको योजनामा हरेक विश्वासी एक्टिभली उसको बोलावट र वरदान अनुसार चाहिँ उसले चाहिँ परमेश्वरको सेवा गर्नुपर्दछ। उसले परमेश्वरको घर, आत्मिक घर बनाउनु पर्दछ। त्यो कुराको लागि बोलाइएको छ। अनि त्यो कतिखेर हुन्छ भन्दाखेरि चाहिँ यो 5 प्रकारका वरदानहरू, एनोइन्टिङहरू, अभिषेकहरू, मानिसहरू, प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टर र शिक्षकहरू जब अनि मण्डलीभित्र, एउटा स्थानीय मण्डलीभित्र चाहिँ फुल्ली फङ्सन हुँदछन्, सेवकाई गर्दछन्, उनीहरूले चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यसको नतिजा के हुन्छ भन्दाखेरि ख्रीष्टको शरीरको निर्माण हुन्छ। अनि सन्तहरू चाहिँ अनि उनीहरूले आफ्नो परमेश्वरको उद्देश्य बुझ्दछ, उनीहरू दह्रो हुँदछ, उनीहरू पर्फेक्ट हुँदछ, उनीहरू टेलियस हुँदछ, उनीहरू सिद्ध बन्दछ परमेश्वरको ज्ञानमा, परमेश्वरको बुद्धिमा। यो लेखेको छ, जबसम्म हामी सबैले विश्वास गरेर परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापमा पुग्दैनौँ भनेर भनेको छ। हेर्नुहोस्, अनि ऊ चाहिँ एउटा विश्वासी चाहिँ निर्माण भएर, वृद्धि भएर, परिपक्व भएर चाहिँ हुनको लागि विश्वास र परमेश्वरको पुत्रको ज्ञानको परिपक्वतामा बढ्नका लागि, परिपक्व एउटा क्रिस्चियन बन्नका लागि परमेश्वरका बुद्धिहरूले, ज्ञानहरूले, नलेजहरूले, विजडमहरूले, प्रकाशहरूले, वरदानहरूले भरिनको लागि चाहिँ 5 प्रकारको सेवकाई एनोइन्टिङहरू पहिलो कोरिन्थी 12:28 पनि पावलले लेखेको छ। हेर्नुहोस्, अनि त्यो अभिषेकहरू, त्यो बोलावटहरू, वरदानहरू जब एउटा स्थानीय मण्डलीमा फुल्ली रूपमा फङ्सन हुन्छ, केवल एउटा पास्टर, एउटा एल्डर, डिकन मात्र होइन। हेर्नुहोस्, जब म्याच्योर प्रेरितहरू, परिपक्व प्रेरितहरू, अगमवक्ताहरू, अनुभवले भरेका प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, प्रेरितहरू हाम्रो मण्डलीभित्र, स्थानीय मण्डली पाँचै प्रकारको वरदानहरू चाहिँ जब मण्डलीमा क्रियाशील हुँदछ, अनि त्यहाँको मण्डलीका विश्वासीहरू वृद्धि हुन थाल्दछ। उनीहरूले परमेश्वरको इच्छा थाहा पाउँछ, परमेश्वरको ज्ञानले भरिन्छ, ख्रीष्ट येशूको नलेजले भरिन्छ, विश्वासमा दह्रो हुँदछ। जब उनीहरूले सेवकाई गर्न थाल्दाखेरि अनि जब उनीहरू चाहिँ अनि बढ्दछ, अनि उनीहरू हरेक विश्वासी एक्टिभ हुँदछ। अनि एक्टिभ भएर चाहिँ उसले परमेश्वरको राज्यमा चाहिँ उसले केही न केही योगदानहरू, घरहरू निर्माण गरिराखेको हुन्छ, परमेश्वरको राज्य निर्माण गरिराखेको हुन्छ। आज तपाईँहरू मेरो स्थानीय मण्डली कति विश्वासीहरू एक्टिभ छन्? कति? 5%, 10%, 20%, म्याक्सिमम भने 20%, 30% होला। धेरै जागृति आएको मण्डलीमा 20 to 30% विश्वासीहरू एक्टिभ होला, बाँकी 70%, 80% विश्वासीहरू कुर्सी तताउने, भुइँ तताउने विश्वासीहरू मात्र भएको छ। किन भन्दाखेरि आजको स्थानीय मण्डलीले यो परमेश्वरले दिनुभएको डिजाइन, नक्सा गुमायो। एउटा पास्टरले चाहिँ मण्डली चलाएर बसेको छ, उसँग पास्टरको वरदान होला, अथवा एउटा पास्टर एउटासँग चाहिँ अगमवक्ताको वरदान होला, एउटा पास्टरसँग टिचरको वरदान होला, एउटा पास्टरसँग चाहिँ प्रचारकको वरदान होला, अथवा प्रेरितकै वरदान होला। एउटा मात्रै वरदान चलाएर बसेको छ। अनि उसको मण्डलीमा अनि अरू व्यक्तिहरू त होलान् तर परिपक्व छैनन् होला। अनि उसले के गर्नु पर्यो त? आफ्नो मण्डलीलाई चाहिँ, स्थानीय मण्डलीलाई परिपक्व बनाउनका लागि अरूसँग एउटा ईश्वरीय सम्बन्ध कायम गर्नु पर्यो, भरोसाको विश्वासको सम्बन्ध कायम गर्नु पर्यो, अर्को अगमवक्तालाई बोलाउनु पर्यो, परिपक्व इमान्दारलाई बोलाउनु पर्यो, प्रचारकलाई बोलाउनु पर्यो, पास्टरलाई बोलाउनु पर्यो, शिक्षकलाई बोलाउनु पर्यो। अनि फुल्ली रूपमा वक्ताको रूपमा बोलाउने होइन, तर उसलाई सेवकाई गर्नका लागि फुल्ली रूपमा चाहिँ उसलाई चाहिँ आफ्नो मण्डलीको ढोकाहरू चाहिँ जब अगुवाले खोल्दछ, उसले सेवकाई गर्दछ, एउटा विश्वासको सम्बन्धमा, इमान्दारितामा, परमेश्वरको डर र भयमा सेवकाई हुँदछ, त्यो मण्डलीमा वृद्धि आउँदछ। सङ्ख्यामा पनि वृद्धि आउँदछ, आत्मामा पनि वृद्धि आउँदछ। हेर्नुहोस्, अनि त्यो मण्डलीको विश्वासीहरू रिभाइभल आउँदछ, जागृति आउँदछ, उनीहरू चाहिँ सक्रिय हुन सुरु गर्दछन्, तपाईँलाई सघाउन थाल्दछ, उनीहरू दिन सुरु गर्दछन्, उनीहरूले आफ्नो जीवन प्रभुमा अर्पण गर्दछन्, कमिटेड विश्वासी हुँदछन्। अनि उनीहरू चाहिँ दिन पनि तयार हुन्छ, दशांशहरू दिन तयार हुँदछ, भेटीहरू दिन तयार हुँदछ, परमेश्वरको काममा उनीहरू दिन तयार हुँदछ, उनीहरू आफै पनि अगाडि बढ्दछन्। हेर्नुहोस्, आज यस्तो प्रकारको मण्डली धेरै कम छ। हेर्नुहोस्, यो पावलले 5 प्रकारको वरदान भन्दाखेरि त्यतिकै भनेको छैन। माथि तपाईँले 7 पदमा हेर्नु भने उसले पुरानो करार कोट गरेको छ। आज मसँग समय भएन यसको बारेमा, यसको ब्याकग्राउन्डको बारेमा पावलले किन 5 प्रकारको वरदान भनेको छ। पहिलो कोरिन्थी 28 पनि त्यसै पावलले अनि प्रेरितहरू, अगमवक्ताहरू, शिक्षकहरू भनेको छ। पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक त्यसै भनेको छैन। यो बारेमा म तपाईँसँग अलिक पछाडि कुरा गर्नेछु। हेर्नुहोस्, त्यसको अर्थ परमेश्वर, यो पावलले जब एफिसको पुस्तकमा प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू भन्दाखेरि उसले ऱ्यान्डमली त्यतिकै लेखेको छैन, उसलाई जे मन लाग्यो त्यो लेखेको छैन। पवित्र आत्माको प्रेरणामा ऊ तेस्रो स्वर्ग गएर ख्रीष्ट येशूले उसलाई सिधै डाइरेक्ट प्रकाश दिएर, अनि ऊ चाहिँ व्यवस्थाको पण्डित हो, यी सबै स्क्रिप्चरहरू उसलाई थाहा थियो। त्यही भएर यहाँनिर पावलले चाहिँ 5 प्रकारको सेवकैको बारेमा, पञ्चदलीय सेवकैको कुरा गर्दाखेरि 7 पद 8 पदमा उसले भनेको छ, यसकारण भनिएको छ उहाँ उच्चमा चढिजाँदा कैदलाई बन्दी बनाउनु भयो, बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो भनेर चाहिँ भजन सङ्ग्रह 68 को 18 पदलाई दावी गरेको छ। हेर्नुहोस्, उसले दावी गरेको छ। अनि यो पद तपाईँले हेर्नुभयो भने अहिलेका रब्बाईहरूले, त्यो समयका रब्बाईहरूले के भनेर यिनीहरूले यो पदलाई उनीहरूले चाहिँ इन्टरप्रेट गर्छ भन्दाखेरि मोसा उच्च ठाउँमा गयो, मोसाले सिनै पर्वतमा गयो, 10 आज्ञाहरू लिएर आयो, प्रकाश लिएर आयो अनि मानिसहरूलाई दिनुभयो भनेर अहिले पनि इन्टरप्रेट गर्छ। पावलको जमानामा पनि त्यो प्रकारले इन्टरप्रेट गर्दथ्यो। अनि पावलले पनि ऊ अनि एउटा फारसी हुँदाखेरि यही किसिमले इन्टरप्रेट गरेको थियो उसले। तर एक दिन उसले चाहिँ ख्रीष्ट येशूको प्रकाश पायो, ख्रीष्ट येशूको प्रकाश उसले पायो, ख्रीष्ट येशू प्रकट भयो उसको जीवनमा। अनि ऊ चाहिँ व्यवस्थाको पण्डित थियो, उसलाई यो वचन थाहा थियो, अनि कसरी रब्बाईहरूले चाहिँ इन्टरप्रेट गर्छ फारसीहरूले भनेर थाहा थियो उसलाई। अनि तर एक दिन प्रकटीकरण भयो उसलाई, उसले तेस्रो स्वर्गमा गएर नक्सा देख्यो, अरे यो वचन त त्यस्तो होइन रहेछ, यो वचन त 5 प्रकारको सेवकाई परमेश्वरलाई दिनको लागि पो रहेछ, यो त येशू ख्रीष्ट पो रहेछ त भनेर उसलाई थाहा पायो। उसलाई प्रकटीकरण भयो, उसले नक्सा, नयाँ करारको नक्सा उसले क्याप्चर गर्यो, त्यहाँनिर थाहा पायो उसले। अनि त्यहाँनिर 9 पदमा लेख्छ, अब यो उच्चमा चढिजानुभयो भनेको चाहिँ के हो त? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लिनु भयो। यहाँनिर येशूको बारेमा भनेको छ। यो त मोसा होइन रहेछ, यो त येशू रहेछ। येशू उच्च ठाउँमा चढिजानुभयो, किन भन्दाखेरि उहाँ पृथ्वी जस्तो तल्लो ठाउँमा आउनुभयो र उहाँ उच्च स्वर्गमा धेरै माथि चढिजानुभयो, यस हेतुले कि समस्त थोकहरू उहाँले भरिपूर्ण पार्न सकुन् भनेर भनेको छ। अनि त्यहाँदेखि चाहिँ उहाँले दानहरू वरदानहरू चाहिँ मानिसहरूलाई दिनुभयो भनेर भनेको छ। अनि 11 पदमा लगत्तै भन्दछ, अनि वरदानहरू चाहिँ येशूले दिनुभएको मण्डलीलाई वरदान चाहिँ यही हो कि प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू। किन भन्दाखेरि मण्डली सिद्ध बन्नलाई, पूर्ण बन्नलाई, टेलियस बन्नलाई, मण्डलीको विश्वासी दह्रो बन्नका लागि, सेवाको काममा अगाडि बढ्नका लागि, अनि त्यहाँदेखि विभिन्न प्रकारको शिक्षाहरूमा, सिद्धान्तहरूमा चाहिँ पातले हल्लेको जस्तो, चाहिँ छालले हल्लाएको जस्तो नहलिने एउटा फर्म, एउटा दह्रो विश्वासी बनाउनका लागि चाहिँ ख्रीष्ट येशूले अनि नयाँ करारमा दिनुभएको नक्सा, डिजाइन, एउटा स्थानीय मण्डली दह्रो बन्नका लागि, बलियो बन्नका लागि, एक्टिभ बन्नका लागि, परमेश्वरको पूर्ण अनि ख्रीष्ट येशूको ज्ञान र विश्वासमा भरिनका लागि यो 5 प्रकारको सेवकाई, वरदान, अभिषेक, वरदानहरू चाहिँ ख्रीष्ट येशूले दिनुभएका सेवकहरू चाहिँ 5 प्रकारका सेवकहरू चाहिँ एउटा स्थानीय मण्डलीमा जब एक्टिभ हुँदछन्, सेवकाई गर्दछन्, अनि मात्र त्यहाँका विश्वासीहरू बढ्न थाल्दछन्। तपाईँको स्थानीय मण्डलीको विश्वासी किन खिउटे भएर बसेको छ? तपाईँको स्थानीय मण्डलीको विश्वासी तपाईँले 20औं वर्ष तपाईँको केस खुइने गरी तपाईँलाई सेवकाई दिनुभयो, किन बढ्न सकेको छैन? किन भन्दाखेरि तपाईँले परमेश्वरको सिद्धान्तलाई, उहाँको रिसोर्स इम्पार्टेसनको सिद्धान्तलाई तपाईँले इन्कार गर्नुभएको छ। तपाईँ एकलकाटे पास्टर भएर बस्नुभएको छ, स्वतन्त्र मण्डली भएर बस्नुभएको छ, अरूसँग तपाईँले सम्बन्ध कायम गर्न सक्नुहुन्न, ल्याउन सक्नुहुन्न। तपाईँले सम्बन्ध पनि कस्तो खालको राख्नुहुन्छ भन्दाखेरि वक्ताको रूपमा आफूलाई मन परेको मान्छेलाई ल्याउनुहुन्छ। हेर्नुहोस्, डिभाइन कनेक्सन, सम्बन्ध तपाईँले राख्न सक्नुभएको छैन। तपाईँको विश्वासी चाहिँ अर्कोकोमा जान्छ कि भनेर तपाईँलाई डर छ। अनि त्यहाँदेखि कतिवटा चाहिँ पास्टर्सहरू, अगुवाहरूकोमा चाहिँ यो प्रकारको टेन्डेन्सी छ। अनि कतिजना विश्वासीहरू पनि आफ्नै एउटा उमा मात्रै भएको कारणले गर्दाखेरि अनि त्यो वृद्धि, त्यो परमेश्वरको उद्देश्य एउटा औँला काटेर चाहिँ राखिए फालिएको जस्तो मण्डली, स्थानीय मण्डली भएर बसेको छ। हेर्नुहोस्, परमेश्वरले अनि तपाईँले जतिसुकै प्रार्थना गरे तापनि, बाइबल अध्ययन गरे तापनि, सयौं वर्ष गरे तापनि परमेश्वर तपाईँलाई प्रकट गर्न सक्नुहुन्न। अलिअलि गर्नुहुन्छ होला, तर तपाईँले पूर्णता पाउन सक्नुहुन्न। किन भन्दाखेरि पूर्णता तपाईँको र मेरो जीवनमा आउनको लागि चाहिँ तपाईँ र मैले प्रेरितसँग सम्बन्ध राख्न कायम गर्नुपर्छ, अगमवक्तासँग, प्रचारकसँग, पास्टरसँग, शिक्षकसँग। जब तपाईँ र मैले चाहिँ डिभाइन कनेक्सन गर्दछौँ, कोइनोनियाको सम्बन्ध हुँदछ, गडली सम्बन्ध हुँदछ, परमेश्वरको डर भएको सम्बन्धहरू जब तपाईँ र मैले कायम गर्दछौँ अनि हाम्रो विश्वासको ढोका खुल्दछ, हामी उनीहरूलाई हृदयमा आत्मसात गर्दछौँ अनि उनीहरूमा परमेश्वरले दिएको परमेश्वरको वरदानहरू, अभिषेकहरू, बुद्धिहरू, ज्ञानहरू हाम्रो जीवनमा ट्रान्सफर भएर मण्डलीमा आउँदछ, मण्डली वृद्धि हुँदछ। हेर्नुहोस्, म पास्टर्सहरूलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँको स्थानीय मण्डलीमा तपाईँले 30 वर्ष पास्टरिङ गर्नुभयो, तपाईँको तालु खुइलियो, तपाईँले इमान्दारसँग गर्नुभयो, तर तपाईँका विश्वासीहरू अहिले पनि व्यभिचारी विश्वासीहरू, होइन, तपाईँले सेवा गर्नु भन्दाखेरि नआउने विश्वासीहरू, शनिबारे विश्वासीहरू, आइतबारे विश्वासीहरू भएका छन् भने तपाईँले यो परमेश्वरको ढाँचा, नयाँ करारको ढाँचा प्रयोग गर्नुहोस्। प्रेरितहरू बोलाउनुहोस्, बोलाउनु छैन, सम्बन्ध कायम गर्नुहोस् उनीहरूसँग। पावल के गरेको थियो? एफेससको मण्डलीमा 3 वर्ष बसेको थियो। पावल रोममा गएर कति बस्यो उसले? कति बस्यो? एउटा वक्ताको रूपमा मात्रै गयो पावल, पत्रुस वक्ताको रूपमा मात्रै गएको थियो रोममा, होइन? अनि तपाईँले चाहिँ प्रचारकहरूसँग, प्रेरितसँग, अगमवक्ताहरूसँग सम्बन्ध कायम गर्नुहोस्, उनीहरूलाई ठाउँ दिनुहोस् आफ्नो मण्डलीमा, विश्वासीहरूको सामने ढोकाहरू खोलिदिनुहोस्।
तर म तपाईँलाई एउटा कुरा भन्दछु, त्यहाँ धेरै झुटा प्रेरितहरू छन्, अगमवक्ताहरू छन्। प्रेरित अगमवक्ता मात्र होइन, झुटा पास्टर्सहरू धेरै छन्। धेरैलाई प्रेरित अगमवक्ताहरू भन्दाखेरि मन पर्दैन, डक्ट्रिनल रूपमा उनीहरूलाई प्रब्लम छ। अनि उनीहरूले चाहिँ ए प्रेरितहरू त झुटा हुन्छन् अरे, अगमवक्ता झुटा हुन्छन् अरे। तर वास्तवमा भने चाहिँ धेरै झुटा पास्टर्सहरू, एल्डर्सहरू, डिकनहरू, प्रचारकहरू, शिक्षकहरू धेरै झुटाहरू छन्। हेर्नुहोस्, शिक्षा डक्ट्रिन सही भए पनि उनीहरूको जीवनशैली उनीहरू खराब भएको व्यभिचारी पास्टर्सहरू, लोभी पास्टर्सहरू होइन, उनीहरूको जीवनशैली ठिक नभएका पास्टर्सहरू चाहिँ धेरै छन् प्रेरितहरू अगमवक्ताहरू भन्दा। हेर्नुहोस्, तर फेरि अगमवक्ता र प्रेरितहरू धेरै झुटाहरू छन्, उनीहरूको जीवनशैली ठिक नभएकाहरू छन्। तर यहाँनिर मैले भन्न खोजेका राम्रा पनि छन्, राम्रा पास्टर्सहरू पनि छन्, इमान्दार पास्टर्सहरू पनि छन्, इमान्दार प्रेरितहरू पनि छन्, अनुभवी छन्, परमेश्वरले उनीहरूको जीवनमा काम गरेका व्यक्तिहरू छन्, सेवकहरू छन्। उनीहरूसँग सम्बन्ध कायम गर्नुहोस्, नजिकमा जानुहोस्, उनीहरूको फलहरू हेर्नुहोस्, फ्रुटहरू हेर्नुहोस्, उनीहरूको सेवकै हेर्नुहोस्, फलहरू हेर्नुहोस्, के फलहरू फलाएको छ, प्रेरितले के फल फलाएको छ, अगमवक्ताले के फल फलाएको छ, पास्टरले सेवकले के फल फलाएको छ हेर्नुहोस्। उसले कति सेवकहरू तयार गरेको छ, कति मण्डलीहरू बनाएको छ। उसको कारणले गर्दाखेरि हामीलाई धेरैपल्ट कस्तो खालको मान्छे मनपर्छ भन्दाखेरि जय मसीह गर्दै हिँड्ने मान्छे चाहिँ हामीलाई मनपर्छ होइन। उसको सेवकहरू, उसको अनुभवबाट चाहिँ परमेश्वरले दिएको ग्रेस, अघि मैले भने पावललाई जुन ग्रेस दिएको थियो सुफोस आर्किटेक्टोन, त्यो ग्रेस तपाईँ र मेरो जीवनमा पनि त्यस्तो प्रकारको ग्रेसहरू परमेश्वर हरेकलाई दिनुभएको छ। त्यो ग्रेसद्वारा कति कुरा उसले निर्माण गरेको छ, त्यो फलहरू हेर्नुहोस्। उसको जीवनको प्रभुप्रतिको डर भएर इमान्दारतालाई हेर्नुहोस्, त्यस्तोसँग सम्बन्ध कायम गर्नुहोस्, हृदयको ढोका खोल्नुहोस्, मण्डलीको ढोकाहरू खोल्नुहोस्। यो 5 प्रकारका सेवकहरूलाई तपाईँको मण्डलीमा सेवा गर्ने अनुमति दिनुहोस्। आवश्यक पर्यो भने 1 महिना, 2 महिना, 5 वर्ष, 1 वर्ष, 2 वर्ष राख्नुहोस्। त्यो ढोका खोल्नुहोस्, विश्वासीहरूलाई भन्नुहोस्। अनि जब उनीहरूले सेवा गर्दछन् तपाईँको मण्डली, तपाईँको विश्वासीहरू बदलिन्छ। हेर्नुहोस्, ट्रान्सफर हुन्छ, रिसेटिङ हुँदछ त्यहाँनिर। हेर्नुहोस्, आज यो कुराहरू भएको छैन। खिनौटे विश्वासीहरू आज जहाँसुकै विश्वासीहरू बढेका छन्, सुसमाचार प्रचार भएको छ, तर विश्वासीहरू आत्मामा बढ्न सकेका छैन। किन भन्दाखेरि हामीले परमेश्वरको यो प्रिन्सिपललाई चाहिँ तपाईँ र मैले चाहिँ तिरस्कार गरेका छौँ। अनि त्यहाँदेखि मसँग बाइबल छँदैछ होइन, म प्रार्थना गर्न मलाई आइहाल्छ, पास्टर छँदैछ, म मर्दा पर्दा बिहा गर्दाखेरि दिने पास्टर छँदैछ, पुरेत जस्तो है। धेरै पास्टरले अहिले पुरेतको पण्डितको भन्दा ठुलो भूमिका गर्न सकेको छैन। हेर्नुहोस्, बाइबल भट्टाउन आइराखेको छ, बाइबल कलेज गएको छ, अलिअलि बाइबल भट्टाउन आएको छ, मण्डली चाहिँ अनि त्यहाँदेखि पुलपिटमा बोल्न आइहाल्छ होइन, त्यस्ता गिफ्टेडहरू छन्, पुरेत जस्तो लाग्छ कहिलेकाहीँ मलाई। हेर्नुहोस्, तर उनीहरूको जीवनमा अनि उनीहरूको आत्मिक कुराहरू, परमेश्वरका कुराहरू, रेभोल्युसनका कुराहरू, वास्तविक परमेश्वरका कामहरू, ट्रान्सफरहरू हुन सकेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज मण्डली यो अवस्थामा आएको छ। त्यस कारण मैले तपाईँलाई दुईटा कुरा भने, परमेश्वरले डाइरेक्ट, परमेश्वर तपाईँ र मेरो जीवनमा धेरै थोरैपल्ट मात्रै तपाईँ र मसँग काम गर्नुहुन्छ, रिसोर्सहरू हामीलाई दिनुहुन्छ भने इन्डाइरेक्ट ख्रीष्ट येशूको देहसँग। त्यस कारणले गर्दाखेरि हामी सङ्गति गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि हामी जोडिएर बस्नुपर्दछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूको शरीर मण्डली भनेको छ। शरीर किन? नाकलाई मुखको आवश्यक पर्छ, मुखलाई आँखाको आवश्यक पर्छ, हातको आवश्यक पर्छ, खुट्टाको आवश्यक पर्छ। एक आपसमा हामीले चाहिँ यो शरीरलाई चाहिँ आवश्यकता अनुसार येशूले राखिदिनु भएको छ। पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँनिर हेर्नुहोस्, एफेसीको पुस्तकमा त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर के भनेको छ भन्दाखेरि उहाँले शरीर जस्तो राख्नु भएको छ। हामीलाई एक आपसको आवश्यकता पर्दछ। हेर्नुहोस्, त्यस कारणले ख्रीष्ट येशूले मण्डलीमा अनि त्यही प्रकारले हामीलाई राख्नु भएको छ। एक आपसमा रिसोर्सहरू प्राप्त गरेर छ, त्यस अनुसारले परमेश्वरको सेवा गर्नको लागि, जिउनको लागि राख्नु भएको छ। जसले यो प्रिन्सिपललाई इन्कार गर्दछ उनीहरू खिन्यौटे भएर उनीहरू चाहिँ बसिरहेका छन्। परमेश्वरले फुल्ली उसको जीवनमा उस परमेश्वरको इच्छा पुरा गर्न सक्दैन। एउटा खिनौटे विश्वासी भएर परमेश्वरको पूर्ण इच्छा उसको जीवनमा कहिले पनि पुरा हुँदैन। किन भन्दाखेरि यो प्रिन्सिपललाई तपाईँ र मैले इन्कार गरेका छौँ। आज यो बाइबलमा नयाँ करारमा राखिएको ढाँचा तपाईँ र मैले बुझ्न नसकेको कारणले गर्दाखेरि यो भएको छ। त्यसकारण महत्त्वपूर्ण छ। किन परमेश्वरले 5 प्रकारको वरदान भएका व्यक्तिहरू मण्डलीमा दिनुभएको छ, अनि त्यहाँद्वारा मात्र विश्वासीहरू बढ्ने रहेछ, वृद्धि हुने रहेछ आत्मामा, होइन, दह्रो हुने रहेछ। यो हामीले प्रिन्सिपल हामीले देख्यौँ। अनि जब हामीले त्यो देख्दछौँ अनि त्यहाँदेखि हामीले चाहिँ अरूसँग सम्बन्ध कायम गर्न सुरु गर्दछौँ। यो हाम्रो चाहिँ आवश्यकता हो, निड हो। हामी हात हो भने हामीलाई आँखा चाहिन्छ, नाक चाहिन्छ, मुख चाहिन्छ। हामी मुख हौँ भने हामीलाई आँखा चाहिन्छ। हाम्रो यो निड हो, कम्पलसरी निड हो। हेर्नुहोस्, अर्कोसँग सम्बन्ध कायम गर्नका लागि यो म्यान्डेटरी होइन। हेर्नुहोस्, मलाई आवश्यक पर्दा गर्ने, नगर्दा नगर्ने होइन। कम्पलसरी ख्रीष्ट येशूले अरू मण्डलीसँग, सेवकहरूसँग सम्बन्ध कायम गरेको चाहनुहुन्छ। तर सम्बन्ध गर्दाखेरि हामी होसियार चाहिँ हुनैपर्छ, हेर्नुहोस्, जाँच चाहिँ गर्नुपर्ने हुन्छ। त्यसकारण म यही कुराहरू भनेर म अन्त्य गर्न चाहन्छु। त्यहाँ अरू तपाईँलाई म पछि अरू धेरै उदाहरणहरू म तपाईँलाई देखाउँदै जानेछु र एकदमै निडको कुराहरू आज ख्रीष्ट येशूको देहमा आवश्यक छ। र तपाईँ र मैले यो सिद्धान्तलाई तपाईँ र मैले चाहिँ बाइबलबाट जब देख्दछौँ अनि त्यहाँदेखि हामी परिवर्तन छ, विशेष गरेर यो चाहिँ अगुवाहरूको लागि। हेर्नुहोस्, आज यस्ता खालका धेरै अगुवाहरू छन्, आफ्नै सम्पत्ति ठान्ने मण्डलीलाई अगुवाहरू धेरै छन्, जसले